आज हामी हात खुट्टामा जो नेल लगाएका छौँ, यो समाजले, यो व्यवस्थाले, यो राज्यले, यो सरकारले कहिलेसम्म दलितलाई यसरी चाहिँ नेल लगाएर जेलमा कोचे झैँ कहिलेसम्म राख्छ? तपाईँ दलित, गैर दलित र हामी दलित मिलेर यो जातीय हिंसा वा जातीय विभेद भन्ने कुरालाई आजै आगो लगायौँ, सारा दलितका बच्चा बच्चीहरूलाई जेलमा लगेर राख्ने, बलात्कार गरेर राख्ने, मारेर राख्ने, काटेर राख्ने, समग्र व्यवस्थामा दलितहरूलाई नेलमै राखेर राख्ने हो भने, जातीय छुवाछुत गरेर राख्ने हो भने, हिंसा गरेर राख्ने हो भने जितको पक्षमा छौँ, हारको विरुद्धमा वा कसैलाई विरोध गर्ने पक्षमा छैनौँ। दलितले दलितको लागि लड्नुपर्छ। दलितका लागि दलित आन्दोलन नेपालले यो अस्ति 23 गतेबाट हामीले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका छौँ। अहिले भनेको सङ्घको सरकारहरू, प्रदेशका सरकारहरू, स्थानीय तहका सरकारहरू, समग्र तल्लो लेभलको एउटा सामान्य करारको नियुक्तिदेखि माथिल्लो लेभलका राजदूतदेखि समग्र राजनैतिक नियुक्तिमा दलितहरूको उपस्थिति नहुने कुरा अहिलेको लागि हाम्रो लागि चिन्ताको विषय हो। यो समग्र नेतृत्वमा दलितहरू कहीँ कतै पनि उपस्थिति जनाउनै पाउँदैनन् भने दलितहरूले यति लामो सङ्घर्ष गरेर आएको यो उपलब्धिको अर्थ के हुन सक्छ? त्यसैले दलितका लागि दलित आन्दोलन नेपालले पहिलो पटक चाहिँ काठमाडौँको माइतीघर मण्डलाबाट हामीले भन्न खोजेको कुरा यति मात्रै के हो भने, हिजो संविधान त दिन्छौँ भनेको कुरा, संविधानले व्यवस्था गरेको कुरा वा संविधानको मर्म अनुसार वा यो समग्र व्यवस्थाको मर्म अनुसार यो व्यवस्थाभित्र जो जहाँ हुनुपर्थ्यो त्यहाँ हुन पाएन भन्ने कुरा हो। त्यसैले गर्दाखेरि के हो भने यो एउटा माग वा एउटा आन्दोलन मात्रै होइन, दलितहरू यो माग्ने विषय होइन। यसरी के बुझिदिनु होला तपाईँहरूले भने दलितहरू माग्ने अरूले दिने भन्ने विषय होइन। यो आन्दोलन पनि दलितले माग्न आएको विषय होइन, दलित यसमा लिन आएको विषय हो। यो हामी लिन आएको हो, हामी माग्न आएको होइन। लिने कुरा के हो? हिजो हामीले बलिदान दिएका छौँ, त्यसैले आज हामीले लिने हक राख्छौँ। यहाँ हामीले लिने हाम्रो हक छ यहाँ, त्यो हामीले त्यसको लागि हामीले पुरापुर योगदान गरेर आएका छौँ, पुरापुर हामीले बलिदान गरेर आएका छौँ। त्यसैले इतिहासमा त्याग, तपस्या, बलिदान र योगदान दलितहरूको कम छ भने दलितहरू बलिदान गर्न तयार भएर आएका छन् भन्ने कुराको सन्देश हो। आज हामी हात खुट्टामा जो नेल लगाएका छौँ, यो समाजले, यो व्यवस्थाले, यो राज्यले, यो सरकारले कहिलेसम्म दलितलाई यसरी चाहिँ नेल लगाएर जेलमा कोचे झैँ कहिलेसम्म राख्छ? अहिले जेलका प्रत्येक कोठरीहरूमा हेऱ्यौँ भने दलितभन्दा अर्को मान्छे थुनिएर बसेको छैन। सारा दलितका बच्चा बच्चीहरूलाई जेलमा लगेर राख्ने, बलात्कार गरेर राख्ने, मारेर राख्ने, काटेर राख्ने, समग्र व्यवस्थामा दलितहरूलाई नेलमै राखेर राख्ने हो भने, जातीय छुवाछुत गरेर राख्ने हो भने, हिंसा गरेर राख्ने हो भने, यही खालको पीडा र घृणा दिएर राख्ने हो भने, यसरी नै ताला लगाएर यसरी नै नेल लगाएर राख्ने हो भने दलितहरूको यो हातखुट्टाको नेल, यो जन्जिर कहिले फुक्छ भन्ने हो। यसको सन्देश यो नेलबाट दलितहरूलाई मुक्त कहिले गराइन्छ भन्ने हो। र दोस्रो यसको सन्देश यति मात्रै हो, दलितहरू नेल लगाउन तयार भएर आएका छन्, दलितहरू बलिदान गर्न तयार भएर आएका छन् भन्ने कुराको सन्देश हो। दलितहरू भाग्दैनन् भन्ने कुराको सन्देश हो। दलितहरू बलिदान गर्न सक्षम भएर आएका छन् भन्ने कुरा यो हो। तर यति भन्दै गर्दाखेरि के होइन भन्दाखेरि आम मान्छेहरू हामीलाई प्रश्न गरेर के भन्छन्, तपाईँहरूले गरेको यो आन्दोलन गैर दलितको विरुद्धमा वा सामाजिक सद्भाव वा जातीय सद्भाव भड्काउनलाई हो, यो कदापि पनि होइन। फेरि दलितको एकता गैर दलितको विरुद्धमा होइन। दलित एक हुनुपर्छ भनेको गैर दलित दुई हुनुपर्छ वा गैर दलितलाई भाँड्नुपर्छ भन्ने होइन। दलित उठ्नुपर्छ भनेको गैर दलितलाई कुट्नुपर्छ भनेको होइन। जातीय विभेदको विरुद्धमा हामी छौँ। यो समाजको र यो जातीय हिंसा, जातीय कुसंस्कार, यो अन्याय र अत्याचारको विरुद्धमा हामी छौँ। तर यो अभियान भनेको कुनै बाहुन छेत्रीको घाँटी काट्ने, टुप्पी काट्ने अभियान होइन। हामी बाहुन छेत्रीको विरुद्धमा छैनौँ। यो समाजमा रहेका दलित बाहेकका मानिसहरूको विरुद्धमा हामी छैनौँ। हामी उनको मानव अधिकारको उनीहरूलाई हामी ससम्मान दलितको आजको यो अवस्था र दलितले भोगेको जिन्दगीको बारेमा बोल्दैछौँ। त्यसैले हामी सत्यको पक्षमा छौँ, असत्यको विरुद्धमा छौँ। हामी चाहिँ दिनको पक्षमा छौँ, रातको विरुद्धमा छैनौँ। हामी जितको पक्षमा छौँ, हारको विरुद्धमा वा कसैलाई विरोध गर्ने पक्षमा छैनौँ। त्यसैले हामी सरस्वती तपाईँ र तपाईँका मिडिया मार्फत हामीले सबैलाई भन्नुपर्ने र आह्वान गर्नुपर्ने कुरा के हो भने आज समाजमा एउटा जातीय विभेद भन्ने एउटा समस्या छ। दलित भन्ने एउटा जात यो समाजले बनाएर यहाँ घचडिएर यसरी चाहिँ घेरो हालेर राखेको छ। जातीय विभेद भन्ने त्यहाँभित्र एउटा समस्या छ, जातीय हिंसा भन्ने त्यहाँभित्र एउटा समस्या छ। त्यो गलत कुरालाई आज तपाईँ हामी सबै मिलेर त्यसका विरुद्धमा बोल्यौँ भने, तपाईँ हामी सबै मिलेर बोल्ने र पोल्ने बेला हो यो। तपाईँ दलित, गैर दलित र हामी दलित मिलेर यो जातीय हिंसा वा जातीय विभेद भन्ने कुरालाई आजै आगो लगायौँ भने भोलि नयाँ मल बनेर त्यो नयाँ एउटा उर्वर एउटा शक्ति बनेर आउनेछ। होइन त्यही जातीय हिंसा, त्यही जातीय विभेद भन्ने कुराले भोलि फेरि यो समाजभित्र आगो दन्कायो भने यसले फेरि हिजो कोरोनाले कसैलाई पनि छोडेन नि, यसै गरी भोलि फेरि यो जातीय हिंसा र यो जातीय विभेदले कसैलाई पनि छोड्ने छैन। त्यसैले गर्दा के हो भने समाजमा गलत कुरा छ।
यो कुरालाई आजै सकाउनुपर्छ भन्ने। यो भन्दै गर्दा हामी यो आन्दोलनबाट थाकेका वा भागेका चाहिँ छैनौँ पनि। यति कुरा के मात्रै हो भने यो राज्यले हाम्रो हातबाट हतकडी कहिले फुगाल्न तयार हुन्छ? जातीय विभेदको जन्जिरभित्र बसिरहेका दलितहरूलाई यो राज्यले यो जन्जिर उतारेर कहिले मान्छे बन्न दिन्छ? यो समाजले यहाँका मान्छेलाई कहिले मान्छे बन्न, यहाँका दलितलाई कहिले मान्छे बन्न दिन्छ? त्यसैले के हो भने समाजलाई यो जन्जिर फुकाल्न हतार छैन भने हामीलाई यो भारी भएको छैन। हाम्रा बाउ बाजेदेखि हामी चाहिँ पुर्खौँदेखि हामी यो जन्जिर बोकेर आएका छौँ भने हामीलाई यो पिर सहने बानी भइसकेको छ। अब हामी यति सजिलै चाहिँ डगमगाउने पक्षमा हामी छैनौँ। त्यसैले गर्दा यति मात्र के हो भने राज्य यो तर्फ गम्भीर हुनुपर्छ। हामीलाई के मात्रै हो भने आज गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेको छ, बसेको छ र यो लोकतन्त्र भन्ने बाँचेको छ, यो गणतन्त्र भन्ने बाँचेको छ। आज तिनले हाम्रा भाइ बहिनी बलात्कार गरेका छन्, मारेका छन्। हामीले हजुर न्याय चाहियो भनेर बजारमा भोकै नाङ्गै रात दिन घाम पानी भोक निन्द्रा नभनेर लडेका छौँ, गिडगिडाइरहेका छौँ, बिन्ती बिसाएका छौँ र पो यिनले हाम्रो रमिता हेरेका छन्। तर भोलि दलितले हत्याको बदलामा हत्या हुन्छ भन्यो भने के हुन्छ? बलात्कारको बदलामा हामी हत्या गर्छौँ भन्यो भने के हुन्छ? वा आफूलाई परेको अन्याय हामी सहँदैनौँ र यसको प्रतिकार गर्छौँ, जवाफी कारवाही गर्छौँ भन्यो भने भोलि लोकतन्त्र भन्ने व्यवस्था के हुन्छ? भोलि गणतन्त्र भन्ने व्यवस्था के हुन्छ? भोलि दलीय व्यवस्था के हुन्छ? तर यो भन्दै गर्दा हामी दलीय व्यवस्थाको विरुद्धमा छैनौँ, हामी लोकतन्त्रको खिलाफमा छैनौँ, हामी लोकतन्त्र मुर्दाबाद भनेर राजा आऊ देश बचाऊ भन्ने पक्षमा छैनौँ। जो राजाले हामीलाई वर्षौँदेखि नेलमा जेलमा चाहिँ नेल लगाएर राखे, जसले हाम्रा दिदीबहिनी बलात्कार गरेर राखे, जसले हामीलाई मान्छे बन्न नदिएका शोषक सामन्तीका पक्षमा हामी छैनौँ, यही व्यवस्थाको पक्षमा छौँ। यिनै काङ्ग्रेस एमालेहरूले नै यही ठाउँमा नै दलितहरूले योगदान गरेर आएका छन् भने हाम्रो यिनीसँगको लडाइँ हो, यिनले दिनुपर्छ भन्ने हो। तर यो भन्दै गर्दा हामीले सिम्पथी वा सहानुभूतिको हामीले चाहिँ एउटा बिन्ती बिसाएर माग्ने विषय होइन। तिम्रो भन्दा बढी पसिना हाम्रो बगेको छ, तिम्रो भन्दा बढी रगत हाम्रो बगेको छ, तिम्रो भन्दा बढी योगदान हाम्रो छ। दलितको घरमा बस्ने, दलितकै सँग फोटो खिच्ने, दलितकै भोट ल्याउने, दलितको घरमा खाएको पैसा तिर्न पनि बाँकी छ, भोटको गुण तिर्न पनि बाँकी छ। यी सबै कुरालाई लत्याएर फेरि आजको मितिमा यत्रो उपस्थितिमा रहेका दलितलाई 160 जना राउटेलाई चाहिँ करोडौँ रुपियाँ बजेट छुट्याएर 60 लाखभन्दा ठुलो जनसङ्ख्यामा रहेका दलितहरूलाई उपेक्षा गरेर, घृणा गरेर वा केही फरक पर्दैन भन्ने ढङ्गले एकछिनलाई केही फरक नपर्ला। निश्चित रूपमा एउटा राजनैतिक दलभित्रका आफ्नो सङ्गठित नजिकको कार्यकर्ता नबोल्ला, आफूले सांसद बनाएको मान्छे नबोल्ला, आफूले मन्त्री बनाएको मान्छे नबोल्ला, नजिकैको मान्छे नबोल्ला। तर यति मात्रै के हो भने भोलि सारा जनता बोलेको दिन दुई चारजना बोल्नु र नबोल्ने कुराले ठुलो अर्थ राख्दैन। भोलि सारा जनताहरू यसका विरुद्धमा बोल्ने कुराले आज बङ्गलादेशले जे नियति भोग्यो, आज समग्र अन्य ठाउँमा पनि जे खालको एउटा सामाजिक क्रान्तिहरू भइरहेको छ, जे नियति संसारले भोग्दैछ त्यो नियति नेपाल पनि अछुतो रहन सक्छ भन्ने मलाई लाग्दैन। त्यसैले भन्ने कुरा म निष्कर्षमा भन्दै गर्दा यति कुरा के हो भने संविधानमा दिन्छौँ भनेको कुरा दिनुपर्छ, लेखेको कुरा दिनुपर्छ, समाजमा देखेको कुरा दिनुपर्छ। समग्रमा यो व्यवस्थाभित्र अरूले जे पाएका छन् दलितहरूले त्यो पाउनुपर्छ। दलितले प्रधानमन्त्री बन्न पाउन्न भने, प्रधान न्यायाधीश बन्न पाउन्न भने, राष्ट्रपति बन्न पाउँदैन भने, आर्मीको चिफ, प्रहरीको चिफ बन्न पाउँदैन भने, यो समग्र ब्युरोक्रेसीको नेतृत्व गर्न पाउँदैन भने, यो समाजलाई एउटा नेतृत्व उसले आफ्नो योग्यता, विज्ञता, क्षमता प्रदर्शन गरेर समाजको नेतृत्व गर्न एउटा जात भएकै कारण रोकिन्छ, छेकिन्छ र यसलाई दिनु हुँदैन भनेर चाहिँ यसरी जन्जिर लगाइन्छ भने हामी जन्जिर लगाएर बलिदान गर्न तयार भएर आएका छौँ। दिइँदैन भने अब यसै चुप लागेर घरमा बस्ने भन्ने हुँदैन। अहिले नि घरमा केही कुरेर बस्नु छैन हामीलाई कोही दरबार जोगाउनु छैन, हामीलाई कुनै घरबार जोगाउनु छैन, हामीलाई हाम्रो जिन्दगी केही जोगाउनु छैन। यो भन्दै गर्दाखेरि के हो भने अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ भनेर त्यो स्वीकारेर हिँडेको हामी। त्यसैले म तपाईँहरू सबैजनालाई अपिल के गर्न चाहन्छु, तपाईँ र तपाईँको मिडिया मार्फत सबैजना यो भिडियो हेरिरहनुभएका दलित गैर दलित सबैले बुझ्नुपर्ने के हो भने जातीय विभेद भनेको आज दलितले जसरी मैले यो घाँटीमा लगाइरहेको छु, यो फलामले मलाई च्यापेको छ, मलाई दुखेको छ, अलिक बढी पीडा मलाई भएको छ, तर समग्रमा भोलि यसले दिने पीडा त्यो जातीय हिंसाले आज दलितलाई मात्रै कहीँ कतै अप्ठ्यारो परेको जस्तो छ, तर भोलि यसले दिने पीडा फेरि समग्र यो समुदायलाई नै पर्न सक्छ, यो समाजलाई नै पर्न सक्छ। त्यसैले यो कुरामा सबैजना सचेत रहनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। यो भिडियोमा अन्तिम हुँदै गर्दा मैले तपाईँहरूलाई भन्नुपर्ने एउटै मात्र कुरा के हो, दलितले उठ्नुपर्छ, जुट्नुपर्छ। काङ्ग्रेस भयौँ, एमाले भयौँ, माओवादी भयौँ, अब एकचोटि दलित हुनुपर्छ। अरूको लागि पटक पटक लड्यौँ, एकचोटि आफ्नो आफ्नो अस्तित्वको लागि लड्नुपर्छ, आफ्नो पहिचानको लागि लड्नुपर्छ, आफ्नो आत्मसम्मान डिग्निटीको लागि लड्नुपर्छ। यो लडाइँमा मधेसीले मधेसीको लागि लड्यो, थारूले थारूको लागि लड्यो, कालाले कालाको लागि लडे, महिलाले महिलाको लागि लडे, दलितले दलितको लागि लड्नुपर्छ। आफू नलडी पाइँदैन, आफू नमरी पाइँदैन भने त्यो बलिदान गर्न तयार हुनुपर्छ। म सबै सबै दलितहरूलाई उठ्न र जुट्न हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।